नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि बताउन चाहन्छु त्यस्तो एउटा भाग्यशाली राशिमा पर्दैछ जुन राशिको लागि गएको श्रावण महिनाको 12 गतेदेखि यही आउने मङ्सिर महिनाको 7 गतेसम्म जुन यो वक्री ग्रह शनि ग्रहको प्रभावबाट मुक्त रहँदैछन्, त्यो राशिले पाउँदै गर्दैछन् जीवनमा एउटा ठुलो प्रकारको एउटा भारी जिम्मेवारीको एउटा भारी हरेक प्रकारको त्यस्तो एउटा हलुङ्गो प्रकारको महसुस तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यस्तो एउटा राशि छ कालपुरुषको दशौं राशि। दशौं राशि अर्थात् मकर राशि भएका प्रिय मानवहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने विशेष त आजको भिडियो तपाईँ जति पनि मकर राशि हुनुहुन्छ तपाईँको लागि रहनेवाला छ। शनि ग्रह वक्र रहँदै गर्दाखेरि तपाईँको लागि किन मकर राशिको लागि केही नेगेटिभ फिडब्याकहरू किन पर्न गयो भन्ने विषयवस्तुमा तपाईँलाई चर्चा गर्न चाहन्छु। साढे सातीको बावजुद त तपाईँले धेरै ठुलो प्रकारको समस्याहरू त सामना गरेर आइसक्नु भएको छ। विगतको झन्डै साढेसात वर्ष जति तपाईँले जीवनमा धेरै ठुलो प्रकारको कष्टकरहरू समयहरू पार गरेर आइसक्दा पनि तपाईँको लागि यो वक्र शनि ग्रहले किन छोडेन त, कस्तो खालको योगहरू पर्नुपर्ने हो त तपाईँको लागि हो। आजको भिडियो यो बारेमा तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूलाई रहनेवाला छ। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने लाइक गरिदिइहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले नि आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानलमा जोडिनको लागि तपाईँले अहिलेसम्म यो भिडियोलाई, यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। मकर राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको स्वामी भनेको शनि ग्रह हो। शनि ग्रह मूलत एउटा राशिमा अर्थात् 30 महिना अर्थात् 2.5 वर्षसम्म रहने गर्दछ। जुन खालको काग्रह मीन राशिमा गएको 2000 जुन यो 81 सालको अन्तिमको चैत महिनाको 15 गते शनि ग्रहले कुम्भ राशिबाट बिदा लिएर मीन राशितिर प्रवेश गरेसँगै मकर राशिको लागि साढे सातीको अन्त्य साढे सातीबाट तपाईँको लागि मुक्त भएको छ। त्यो महत्त्वपूर्ण प्रकारको ठुलो भारी तपाईँले बिसाउनु भएको परिस्थिति छ। अबको कन्डिसनमा तपाईँको लागि यो यही आउने मङ्सिर महिनाको 7 गते शनि ग्रह वक्री हुँदैछन्। वक्री भनेको सुरुमा त के हो त भन्दा शनि ग्रह मीन राशिमा बसे तापनि यसको फल भने, यसको प्रतिफल भने कहाँको दिँदैछन् भन्दा यसले कुम्भ राशिको दिँदैछ। जब कुम्भ राशिमा बसेको शनिको एउटा फिडब्याकको काम गर्दछ भने त्यसको लागि फेरि मकर राशिलाई भने जुन शनिको प्रभाव त अवश्य पनि तपाईँलाई परिरहेको छ। फलस्वरूप तपाईँलाई साढे साती सकिँदा पनि तपाईँलाई जुन शनिको प्रभावले गएको यही 82 सालको श्रावण महिनाको 12 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म तपाईँको लागि यो शनि ग्रहले फेरि पनि तपाईँलाई यो समय परिस्थितिमा तपाईँलाई छोडेन। अब यो स्थानमा शनि ग्रह मीन राशिमा त बसे तापनि यसको वक्री हुनु भनेको उल्टो फल हुनु हो, अर्थात् पछाडितिरको बल मिल्नु हो धेरै। भनेपछि यो स्थानमा को फल मिलिरहँदाखेरि तपाईँको लागि यो स्थानमा शनि ग्रहको फल हो धेरै कुराहरू लागू भइरहँदाखेरि स्वाभाविक रूपबाट यो सँगै जोडिएको एउटा राशि हो मकर राशि। मकर राशिको लागि पनि स्वाभाविक रूपबाट शनिको फिडब्याक पर्ने नै गएको छ। त्यसैले तपाईँको लागि साढे साती सकिँदा पनि तपाईँलाई हलुङ्गो खालको आनन्द खालको अनुभूतिहरू भएन र काम कार्यहरूमा जीवनको तपाईँले गर्नुपर्ने हरेक प्रकारको लाइनहरूमा तपाईँको बाधा व्यवधानहरू खडा उत्तिको रूपबाट भइ नै रह्यो। के के कुरामा भइरह्यो त भन्दा यो शनि ग्रहले तपाईँको लागि शनि ग्रह भन्ने बित्तिकै एउटा श्रमजीवीको प्रतिनिधित्व गर्ने हो, भनेको तपाईँले आफूले काम गर्ने हो। जुन काम गर्न खोज्नु भएको छ त्यो काम फाइनली हिसाबले अगाडि जाने विषयवस्तुमा केही भने रोकावट पैदा गराइरहेको छ। काम गर्नुपर्ने थियो, त्यो काम राम्रोसँग बन्दै बनेन। जागिर खानुपर्ने थियो, जागिरमा केही हदसम्ममा विलम्बता, केही हदसम्म यसले ढिलो महसुस तपाईँलाई बनाउँदै बनाउँदै लग्यो। यही शनिको प्रभावले तपाईँलाई गएर जागिरमा पनि तपाईँलाई यसले केही स्लोपनहरू ल्याउने नै गरिरह्यो। र फेरि तपाईँलाई यति मात्रै होइन, तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्रा गर्दै गर्नुहुने थियो, तपाईँ यात्राको अभ्यासहरू गरिसक्नु भएको परिस्थिति थियो, एप्लाई गर्न चाहनुहुन्छ, त्यो कन्डिसनको लागि पनि तपाईँलाई शनिको प्रभावले गर्दा तपाईँको काम आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, यो प्रकारको एउटा पेन्डिङमा निरन्तर शनि ग्रहले पारि नै रह्यो। किन भन्दा यो स्थानमा अब शनि ग्रह बसे तापनि यसको वक्र ग्रहको प्रभावको कारणले गर्दाखेरि शनि ग्रहको यहाँबाटको दृष्टि यो स्थानमा पनि रहने गर्दछ, जुन स्थान वैदेशिक सम्बन्धीको स्थान हो। दोस्रो स्थान भनेको के हो त भन्दा धन सम्पत्तिको स्थान हो। शनि ग्रह वक्री रहँदा तपाईँले दोस्रो स्थानको प्रभाव पार्दै गर्दाखेरि के रहयो, वैदेशिक सम्बन्धीको समस्याहरूमा तपाईँलाई एकदमै यसले स्लोपन लिएर आइदियो, ढिलापन लिएर आयो र काम कार्यहरू बन्ने विषयवस्तुमा एकदम धेरै समस्याहरू खडा गर्यो भने दोस्रो स्थान के हो त भन्दाखेरि यी सबै कामहरू काम कार्य गर्नलाई तपाईँको धन सम्पत्ति त खर्च हुन्छ नै हुन्छ, त्यो आवश्यकता पर्छ नै पर्छ हो। त्यो विषयवस्तुमा पनि यो खर्च गराउने माध्यम शनि ग्रहले बनाइ नै रह्यो। दोस्रो घर कसको हो त भन्दा आफन्त, नातागोता, इष्टमित्रहरूको प्रतिनिधित्व गर्न सक्ने स्थान हो दोस्रो घर। यो दोस्रो घरमा जब यहाँ शनिको प्रभाव पर्दा पनि तपाईँ आफन्त, नातागोता, इष्टमित्र सबै प्रकारका व्यक्तित्वहरूबाट तपाईँ जीवनमा एउटा आनन्दको अनुभूति तपाईँले भने पटक्कै तपाईँले पाउनै सक्नु भएन। यो मानेमा पनि तपाईँलाई यसले सङ्कटको परिस्थिति तपाईँलाई जरुर बनायो नै बनायो। यो स्थानले तपाईँलाई गएर बोली वचनको हाउस पनि हो। तपाईँ बोलेर खानुपर्ने कुनै न कुनै प्रकारका पेसा व्यवसायहरूमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने यो शनि ग्रहले तपाईँलाई कुनै न कुनै ढङ्गबाट तपाईँलाई यसले सङ्कट समस्या त बनायो तपाईँलाई। किन भन्दाखेरि तपाईँले राम्रै गरिँदा पनि नेगेटिभ फिडब्याकहरू तपाईँलाई दिइ नै रह्यो। तपाईँले गर्दै नगरेको अबजसको वातावरण पनि तपाईँको शिरमै तपाईँको लागि नै थुपारी नै रह्यो, तपाईँको मुखमै आएर थुपारिरह्यो। यसले हेर्न खला फलानुले कस्तो बोलेको छ, कस्तो बोलेको के अरे बोल्छ, यसको बोली कस्तो छ, यी पनि कुराहरू हुन्छ नि। हरेक कुराहरू बोल्दा पनि सुख नहुने, के अरे नबोली पनि सुख नहुने, नबोले पनि सबै कुराहरू हेर्नु नबोली नबोली टार्छु भन्न खोजेको होला भन्न सक्ने, बोल्यो भने हेर्न कस्तो छ यसको मुखभन्दा बढी के अरे यसको बढी थुतुनो त बरु कति धेरै कडा छ कति धेरै छुच्चो छ नि। हरेक जे कुराहरू गर्दा पनि तपाईँलाई यस्तो खालको आरोपहरू मैले यहाँ सबै उदाहरण दिएको, यस्तो खालको परिस्थितिहरू तपाईँको लाइफमा यसले शनि ग्रहले पैदा गराउनेवाला छन्। अब यो शनि ग्रह मार्गी रहँदै गर्दाखेरि मकर राशिको लागि अब तपाईँलाई हलुङ्गो भन्दैछन्। जीवनमा धेरै ठुलो प्रकारको हलुङ्गो तपाईँले महसुस गर्नुहुन्छ नि गर्नुहुन्छ। किन भन्दा अब तपाईँको लागि अब एउटा ट्र्याकमा, एउटा बाटोमा, एउटा गन्तव्यमा तपाईँ जाने हो। तपाईँले हिजो विगतमा जुन कार्य गर्न भए तपाईँलाई असफल भइरहेको थियो, अब तपाईँलाई शनि ग्रहकै प्रभावबाट चाहिँ तपाईँलाई भने नेगेटिभ परिणाम तपाईँलाई अवश्य पनि पैदा गराउँदैन यसले। अब तपाईँलाई गएर शनि ग्रहले अब तपाईँलाई अवश्य पनि सही ट्र्याक, सही भिजन र एउटा दृष्टिकोण लिएर तपाईँलाई अगाडि बढाउनेवाला छ, जुन कुरा तपाईँको लागि सबैभन्दा बढी सकारात्मक छ। सकारात्मक प्रकारको एउटा मोमेन्ट तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। तपाईँको लागि मान सम्मानहरू वृद्धि गराउनेवाला छ। तपाईँको लागि धन सम्पत्तिहरूमा पनि तपाईँ अब एउटा जीवनमा बेरोजगार बसिरहनु पर्ने परिस्थिति छैनन्। तपाईँ काम कार्यतिर तपाईँ उद्धत रहनुपर्ने कुराहरू छन्। तपाईँको पराक्रम वृद्धि भएर जानेवाला छ। अग्रजहरूलाई गण्यमान्य विभिन्न प्रकारका व्यक्तिहरू पनि तपाईँको कर्मले, तपाईँको भिजनले केही एउटा उदाहरण जस्तो प्रकारको एउटा लाइफ तपाईँले देखाउन सक्ने परिस्थिति तपाईँको जीवनले पाउन सक्ने योग छ। तर यो सबै कुरा राम्रो छ तपाईँको लागि। केमा राम्रो छ? धन सम्पत्तिको विषयवस्तुमा राम्रो छ, घरायसी जग्गा जमिनका विषयवस्तुमा पनि राम्रै छ, दाम्पत्य जीवनका विषयवस्तु पनि तपाईँलाई राम्रै छ। तपाईँको रिलेसनमा पनि अब यहाँ विगतको टाइमिङमा बनिरहेको रिलेसन थियो, जुन रिलेसनले चाहिँ तपाईँको एउटा गलत ट्र्याक समात्यो, जुन रिलेसनले तपाईँको लागि जीवनमा अस्थिरताको हाबी भयो, जीवनमा त्यो हुनै नपर्ने अथवा लिनै नचाहने व्यक्तिलाई तपाईँले गएर एउटा त्यो प्रेमको भावना तपाईँले बार बार दिइरहनु भयो, प्रेम नै भइरह्यो, ती कुराहरू तपाईँले गएर छोड्नुपर्ने कुराहरू थियो। तपाईँ एउटा गलत वेमा जानुपर्ने थियो। विगतको 7.5 वर्ष तपाईँले चाहे आफ्नै भनेको मान्छेहरू कुनै न कुनै ढङ्गबाट तपाईँले गुमाइसक्नु भएको परिस्थिति छ। सायद तपाईँले त्यो क्षणहरू सम्झिँदा तपाईँलाई लाग्दा जीवनमा एउटा कहाली लाग्न सक्ने, कहाली लाग्दो एउटा घटनाक्रमहरू तपाईँको जीवनमा भोगेर गइसक्नु भएको छ। ती सबै प्रकारका पीडादायी जीवनबाट तपाईँ माथि उठाउनको लागि महत्त्वपूर्ण ऊर्जाहरू तपाईँलाई यसले ब्यालेन्स गर्नेछ। त्यस्तो खालको ऊर्जाहरू तपाईँलाई दिनेवाला छन्। तपाईँ के के मामिलामा सफलता पाउँदै गर्नुहुनेछ त भन्दा तपाईँ धेरै हदसम्ममा तपाईँले अब आफन्त, नातागोता, इष्टमित्रहरूबाट थोरै एउटा सहानुभूतिहरू बटुल्दै जानुहुनेछ। किन भन्दाखेरि शनि ग्रह बक्री हुँदा यो स्थानको फल के अरे पाउनुभयो र त्यसले गर्दा तपाईँको मान सम्मान पनि आघात पुग्यो। भनेपछि अब शनि ग्रह त मार्गी भइसकेपछि यसले मीन राशिमै बसेर फल दिँदैछन्, पछाडिको फल तपाईँलाई जाँदै छैन। भनेपछि आफन्त नातागोताले तपाईँले अब केही गर्छु भन्ने एउटा त उदाहरण दिनुहुनेछ, काम कार्यको एउटा भिजन तपाईँले देखाउनु हुनेछ होइन। सबैको एउटा त्यो अलिकति एउटा प्रिय पात्रको रूपबाट तपाईँ जाँदै गर्नुहुनेछ। अघि भर मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, आफन्त नातागोता इष्टमित्रहरूलाई तपाईँले सहानुभूति दिनुहुनेछ। भनेको विगतको टाइममा यस्तो प्रकारको कष्ट, यस्तो प्रकारको पीडादायी जीवनबाट तपाईँ कुन कन्डिसनबाट तपाईँ आफ्नो जीवनलाई अगाडि बढाएर लानुभयो भने तपाईँ अबको जीवन त अबको लाइफ त तपाईँले कुनै न कुनै ढङ्गबाट सकारात्मक तरिकाले लान सक्छु, म यो समयलाई पार गर्न सक्छु होइन, यो मेरो समयको लागि परीक्षा रहेछ भन्ने एउटा तपाईँले महसुस सम्पूर्ण इष्टमित्रदेखि लिएर साथीभाइदेखि लिएर आफन्तदेखि लिएर आफ्नो पार्टनरदेखि लिएर आफ्नो भनेको व्यक्तित्वदेखि लिएर सबैलाई त्यस्तो खालको एउटा ज्ञान दिएर तपाईँले अगाडि बढ्दै गर्नुहुनेछ। तपाईँको लागि गएर जग्गा जमिन विगतको टाइमिङमा तपाईँले भोग विलास गरिरहेका जग्गा जमिनहरूले तपाईँलाई त्यसले पनि तपाईँलाई आनन्द दिएन। सायद तपाईँले गएर खाइरहेको सुख सुविधाका विषयमा पनि तपाईँको प्रश्न चिन्हहरू उठ्न सक्यो। तपाईँले जीवनमा योभन्दा अगाडिको कन्डिसनमा तपाईँको पारिवारिक कन्डिसनका योगहरू सम्बन्धहरू बिग्रिन गयो, किन यो स्थानबाट सम्बन्ध हेरिने हो, सम्बन्ध पनि तपाईँलाई गएर बिग्रिएर गयो, जग्गा जमिन बिग्रिएर गयो, आफ्नो भनेकै मान्छेहरूबाट तपाईँ जीवनमा तपाईँलाई गएर छोडेर जानु पर्यो, यो धरतीबाटै टाटा बाई बाई गर्नु पर्यो कतिपय व्यक्तिले भने, कतिपय लागि भने। यो स्थानले सम्पत्ति हेरिने, सम्पत्ति पनि तपाईँले कमाएको पनि आफ्नै प्रकारको प्रभुत्वमा रहेन, अरूकै कसै प्रकारको अधिपत्यमा जान गयो होइन, अरूको दाबी रह्यो। तपाईँले आफ्नो भागमा आएको चिज, आफ्नो हातले कमाएको जुन एउटा त्यो मेहनत गरेको सम्पत्ति पनि अरू कसैलाई गएर तपाईँले गएर भाग लाएर दिनुपर्ने बाध्यात्मक प्रकारका परिस्थितिहरू बढ्न पुग्यो होइन। बार बार तपाईँ योभन्दा अगाडिको कन्डिसनमा शिक्षा क्षेत्रबाट तपाईँ त्यत्तिकै असफलताहरू प्राप्त गरिरहनु भयो होइन, छरछिमेकीसँग तपाईँ त्यत्तिकै एउटा बहिर्भाव सम्बन्धहरू तपाईँले लिन पुग्नुभयो होइन। तपाईँलाई गएर दाम्पत्य जीवनबाट तपाईँ त्यत्तिकै पीडादायक जीवनहरू तपाईँले पाउनुभयो। यी सबै कुराहरूबाट तपाईँ अब मुक्त लिने हो। के गर्नुहुनेछ तपाईँको लागि अब पारिवारिक पीडाहरू तपाईँको लागि अब बिस्तारै बिस्तारै सकिएर जानेवाला छन्। तपाईँ एउटा नयाँ प्रकारको सम्बन्ध, नयाँ प्रकारको एउटा सिराबाट तपाईँ प्रवेश गर्न सक्नुहुनेछ। छरछिमेकी आफन्त इष्टमित्र तपाईँलाई एउटा सकारात्मक प्रकारको परिस्थितिबाट तपाईँलाई हेर्नेवाला छन्। तपाईँलाई शिक्षा क्षेत्रमा पनि अब केही हदसम्म थोरै त सुधार त हुनेवाला छन्, केही सुधार त अवश्य पनि हुनेवाला छन्, तर पनि यसको दृष्टि चाहिँ बढी शक्तिशाली हुने भयो भने पढ्नको लागि तपाईँले अझ पनि केही थोरै अल्छी आलस्यता, आफ्नो कुराभन्दा अरूको कुराहरू धेरै मनन गर्न सक्ने सम्भावना त छन्, तर पनि आफ्नो अधिक विगतमा पाइसकेको दुःख कष्ट हन्डर यी सबै कुराहरू तपाईँले आत्मसात गरेर शिक्षालाई तपाईँले अगाडि बढाएर अगाडि लैदिनु भयो भने सबैभन्दा बढी उपयुक्त रहनेवाला छन्। रिलेसनहरू, ती रिलेसनहरू तपाईँलाई गएर कतिपय व्यक्ति तपाईँको जीवनमा आउनेवाला छैनन्। अरू नयाँ प्रकारको त्योभन्दा योग्य पात्र सत्पात्रलाई तपाईँले आत्मसात गरेर अगाडि बढ्नुपर्ने कुराहरू छन् होइन। दाम्पत्य जीवनमा तपाईँको सम्बन्ध यो विगतको साढेसात वर्ष जति सायद तपाईँको आफ्नै भन्नेको मान्छेहरूबाट तपाईँले जीवनमा कुनै कुनै प्रकारका कानुनी अडचनहरू, कानुनी प्रकारका झैझमेलाहरू तपाईँले जीवनमा सामना गर्नुपर्ने परिस्थितिहरू रह्यो होइन। सबै प्रकारका सामना तपाईँले जीवनमा सम्झिन नसक्ने खालका समस्याहरू तपाईँले जीवनमा अवश्य पनि सामना गर्नु पर्यो। ती कुराबाट तपाईँ अब केही एउटा जीवनमा बाटो दिँदै गर्नुहुनेछ। अब आफ्नो भनेको मान्छे तपाईँ एउटा नयाँ तरिकाले समाउँदै गर्नुहुनेछ, नयाँ ढङ्गबाट तपाईँ अगाडि जानुहुनेछ। बिग्रेको सम्बन्धहरूलाई अब बिग्रिसकेका सम्बन्धलाई यथास्थितिमै छोडेर त्यही ठाउँमै छोडेर त्यो विषयवस्तुले त्यही ठाउँमै कुरा विषयवस्तुहरूलाई गएर बहसको माध्यमबाट हुन्छ अथवा छलफलको माध्यमबाट हुन्छ, त्यो कुरा त्यही ठाउँमा मिलाएर तपाईँ अगाडि बढ्नुहुनेछ। चोटपटक विभिन्न प्रकारका विषयवस्तु तपाईँलाई योभन्दा अगाडिकोमा लगाइरहेको थियो, एक्सिडेन्टहरू अनि कति हड्डी सम्बन्धीहरू, स्वास्थ्य सम्बन्धी विविध प्रकारका समस्याहरू तपाईँलाई आइरहेको थियो भने त्यो प्रकारको पनि तपाईँ एउटा छुटकारा लिएर अगाडि बढ्नुहुनेछ होइन। भाग्य भविष्यमा तपाईँ एउटा जागिर खानु भन्थ्यो तर अर्को ठाउँमा जानुपर्ने कुरा छन्, तपाईँ बार बार चेन्ज गर्नुपर्ने परिस्थिति बनिरहेको परिस्थिति छ।
खाम भने कान्छा बाबुको शिकार, नखाम भने कसको के भन्ने खालको उखान छ नि गाउँघरकोबाट चलन चल्तीको भाषामा, होइन? हो यस्ता कुराहरूबाट तपाईँ अब पीडा लिनुभएको छ भने अब तपाईँ आफ्नै कर्म दिनुहुनेछ, आफ्नै भिजन दिनुहुनेछ। आफू मात्रै तपाईँ बाँच्ने होइन, अरूलाई पनि तपाईँले केही एउटा जुन एउटा क्षमता, जागिरहरू अथवा कुनै हुन्छ नि कामको एउटा सिपहरू तपाईँले दिनुहुनेछ। आफू मात्रै बाँच्ने होइन, अरूलाई पनि बाँच्नको लागि, अरूलाई पनि प्रेरणा दिनको लागि त्यो महत्त्वपूर्ण प्रकारको प्लेटफर्म तपाईँले अब बनाउँदै गर्नुहुनेछ, होइन? तपाईँ चाहे यो अबको समय परिस्थितिमा जागिर खाने हो कि तपाईँ कुनै उद्योग धन्दाको व्यापार बिजनेस गर्ने हो कि, चाहे तपाईँ निर्माण सम्बन्धीको काम कार्य गर्ने हो कि, चाहे तपाईँ बैङ्किङ सम्बन्धी एकाउन्टिङको काम कार्य गर्ने हो कि, चाहे तपाईँ IT सेक्टरमा रहनुहुन्छ त त्यो खालको काम कार्य गर्ने हो कि, चाहे तपाईँ सेना प्रहरीमा रहनुहुन्छ त्यो खालको काम कार्य गर्ने हो कि, चाहे तपाईँ मिडिया सेक्टरमा रहनुहुन्छ त्यो खालको काम कार्य गर्ने हो कि, होइन? तपाईँ यदि सेयर बजार सम्बन्धीको काम कार्य गर्नुहुन्छ त्यो गर्ने हो कि, होइन? तपाईँ कुनै न कुनै प्रकारका सङ्घ संस्थाहरू चलाउनु भएको छ त्यो काम कार्य गर्ने हो कि, जुनसुकै काम कार्य गर्दा पनि यहाँको लागि अबको जीवन सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थिति तपाईँ मकर राशिको लागि पाउनुभएको छ। शनि ग्रह यही 2082 सालको मङ्सिर महिनाको 7 गतेबाट मार्गी भइसकेपछि अब तपाईँको लागि चाहिँ सकारात्मक परिस्थितिहरू तपाईँलाई बन्दै जान सक्ने योग हो। यो सकारात्मक परिस्थिति, यो सकारात्मक योगलाई तपाईँले जीवनलाई महत्त्वपूर्ण ऊर्जाको रूपबाट परिणत गर्नुहोस्। तपाईँको यदि जन्मपत्रिकामा शनि ग्रह चाहिँ कुन राशिमा गएर बसेको छ, यदि तपाईँ मकर राशि हो र शनि ग्रह अङ्क 1 मा गएर बसेको छ, अङ्क 8 जुन 5 मा गएर बसेको छ र अङ्क 8 मा गएर बसेको छ भने त तपाईँलाई शनि ग्रहले, यही शनि ग्रहले नै धेरै पीडा दिने हो तपाईँको लागि। यही कारणले चाहिँ तपाईँले जीवनमा धेरै पीडा पाइरहनु भएको हो, समस्या तपाईँले यही सामना गरिरहनु भएको हो। तपाईँको जन्मपत्रिकामा कस्तो खालको ग्रह छ, त्यो खालको योग छन्, कस्तो योग छन्, कुन दशा चलिरहेको परिस्थिति छन्, यी सबै कुराहरू जान्नलाई भने तपाईँले आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउनको लागि मेरो अनलाइन नम्बर स्क्रिनमा देखाइएको अनलाइन नम्बरहरू खुल्ला छ। यहाँले स्क्रिनमा देखाइएको दुवै नम्बरबाट यहाँले गएर यहाँ एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू गरेर तपाईँले सेवा लिन भने सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।